आज बेलुका त दुध र भात मजाले खाइन्छ भन्नुभएको थियो मम्मीले। तर जुन झोला कोल्टिएर भएभरको 2 लिटर दुध सबै पोखियो के। अनि मलाई त कस्तो नमिठो लागिरहेको थियो। अनि फेरि फर्केर डेरी जानलाई पनि सकिन्थ्यो, नजिकै थियौँ हामी त, बजारमै थियौँ, तर हामीसँग पैसा थिएन के। भएभरको पैसा चाहिँ हामी सामान किनेर है, त्यस्तै दुध किनेर सकेको थियौँ, हामीसँग पैसै थिएन। त्यस पछाडि फेरि फर्केर जानलाई पनि पैसा नभएको कारणले चाहिँ हामी चाहिँ त्यत्तिकै आयौँ है। त्यति बेला मलाई साह्रै नमिठो लागेको थियो कि ला मुखमा आइसकेको घाँस झऱ्यो है, कति नमिठो लाग्थ्यो। तर के गर्ने, त्यत्तिकै घर आयौँ हामी। बिचरा मेरो बाउआमा, दही दुध भनेपछि हुरुक्कै हुने मेरो बाउआमा। अब त मेरो घरमा पनि दुहुना हुँदैछ। यो खुसी मेरो लागि झल्किएको होइन, मेरो बाउआमाको खुसी मेरो ओठमा झल्किएको हो, मेरो अनुहारमा देखिएको हो। हामीलाई त हुँदा पनि ठिकै छ, नहुँदा पनि ठिकै छ, म त्यस्तो मतलब लाग्दैन, हुनैपर्छ होइन। दही दुधमा मरिहत्ते लाग्दैन हामीलाई त, जे खाँदा नि भइहाल्छ एक पेट खानालाई। तर मेरो बाबुआमा चाहिँ दही दुध भनेपछि कति धेरै खेदो गर्ने के। पहिला त दुहुना थियो है, हामी 9-10 क्लासमा पढ्दा त दुहुना थियो मेरो घरमा पनि, यस्तै भैँसी पाल्नु भएको थियो बुवा मम्मीले। त्यसपछि भैँसी पाल्न छोड्नुभयो है, अनि गाईबस्तु मात्रै। अनि धेरै समयको ग्यापपछि फेरि आज यो भैँसी पनि थाहा छ मेरो बुवाले चाहिँ किनेर झार्नु भएको, कतिमा, 19,000मा, यही हाम्रो गाउँदेखि माथि गाउँबाटै किनेर थोरै झार्नु भएको, अहिले यत्रो भयो। अनि दुहुना पनि हुन लाग्यो है। उहाँले यही आशको लागि झार्नु भएको हो, दही दुध खानकै लागि। थोरै दुध किन नदियोस् होइन, हाम्रो घरमा नियमित बस्ने बुवा मम्मी त हो, हामी छोराछोरी त कहाँ जान्छौँ कहाँ। अनि बुवा मम्मीलाई चाहिँ दही दुध भयो भने पनि हरेक काम गर्न घाँस काट्न जाँगर आउँछ अरे के। अनि उहाँले नै यो भैँसी झार्नुभयो। अनि भैँसी झारेको धेरै दुःख गर्नुभयो कि एक वर्षसम्म पनि ब्याउने भएन कि है। उसलाई चाहिँ राँगो लाइन बाउ आमाले चाहिँ लगेर राँगो लाउँदा पनि ब्याउनै भएन के। अनि आश पनि मारिसकेको छिन् के बुढाबुढीले चाहिँ, ए हामी अभागीलाई त जति गर्दा पनि नहुने रहेछ, दही दुध मन पराउने मान्छेलाई त दही दुधले नै मन पराउँदैन रहेछ, खालि यो शब्द बोल्नुहुन्थ्यो मम्मीले है। दही दुध मन पराउने मान्छेलाई दही दुधले फाप्दैन भन्नुहुन्थ्यो। दुई तिनचोटि उल्टियो कि हाम्रो भैँसी चाहिँ है। त्यस पछाडि यो पटक पनि हुँदैन क्यारे भन्दा भन्दा अब चाहिँ प्रष्ट चिनिएको छ है। अब भदौको पहिलो हप्तातिर चाहिँ दुहुना हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि अब त चिनिसक्यो, ढुक्क भइसक्यो। अनि मेरो काम चाहिँ अहिले भैँसी स्याहार्ने चाहिँ प्राय होइन। यत्रो दुःखले बाउआमाले केही आशले खान पाइन्छ भनेर यत्रो दुःखले किनेर झार्नु भएको भैँसी है, अहिले अब एकदमै खुसी लागेको छ। हामीलाई भन्दा पनि जुन बुवा मम्मी खुसी हुनुहुन्छ नि त, ओहो अब त भैँसी ब्याउँछ, दही दुध खान पाइन्छ, काम गर्नु पनि जाँगर आउँछ है भन्नुहुन्छ। त्यही भएर त्यही खुसी चाहिँ मैले व्यक्त गरेको हो। यतिसम्म हत्या गर्ने हो कि दही दुध भनेपछि है, कहीँ बजारतिर, गाउँमा बजारमा त डेरी पाउँदैन नि त फेरि। अनि कहीँ कतिङ्गाल डेरी पाइयो भने पनि 1-2 लिटर दुध किनेर ल्याउने है। अनि गाउँमा त कहीँ डेरी हुँदैन र यही मेरो घरदेखि तल चाहिँ छेत्री बाहुन छेत्री बस्तीहरू छ है। छेत्री बस्तीमा चाहिँ प्रत्येक घरमा दुहुना छ। अनि जहिले पनि मही लिन जानुहुन्छ क्या मम्मी चाहिँ, सानो 1 लिटर 2 लिटरको जुन बोतल बोकेर है मही लिन जानुहुन्छ, मही पठाइदिनुहुन्छ। त्यसले एक हप्तासम्म पुऱ्याउनुहुन्छ के, महीमा सेतो महीमा पानी हालेर पातलो बनेर भातसँग खानुहुन्छ के है। त्यस्तो मरिहत्ते गर्ने। फेरि मेरो मम्मीलाई चाहिँ यो दही दुध भन्नाले जेको पनि दही दुध चाहिँ खानु मिल्दैन, शरीर रोगी भएकोले। अनि मम्मीको चाहिँ पिनास छ के, पुरानो पिनास, त जति उपचार गर्दा नि हुँदैन, धेरै पुरानो भइसक्यो। अनि त्यही भएर गाईको चाहिँ फेरि पटक्कै खानै हुँदैन, गाईको दुध त परै जाओस् मही पनि खानु हुँदैन के। त्यही भएर अब गाई पालेर के गर्नु, बाबाले मात्रै खानुहुन्छ, मम्मीले त खानु मिलेन होइन। त्यही भएर भैँसीको चाहिँ जति दही दुध जे खाँदा नि केही पनि हुँदैन है, पिनास बल्झिँदैन। त्यही भएर दही दुध खानका लागि चाहिँ एउटा रहरको भैँसी झार्नु भएको थियो। यो भैँसीले पनि धेरै पटक फसाएपछि धोका दिएपछि चाहिँ नहुने रहेछ भनेर पुरै निराश हुनुभएको थियो कि है। मेरै अगाडि पनि ए नब्याउने रहेछ, त्यो कस्तो भन्नु के, त्यो आश मरेपछि त्यो रिस पनि मिसिएको, दुःख पनि मिसिएको, रुन मात्रै नसक्ने खालको के, ए नब्याउने त रहेछ, अब जेसुकै होस्, अब मुखमा आइसकेको गाँस फुत्केर झरे जत्तिकै गर्नुहुन्थ्यो क्या। मलाई चाहिँ कस्तो नमिठो लाग्थ्यो है। अनि एकचोटि मम्मी र म चाहिँ यही हाम्रो घरबाट चाहिँ सोलुखुम्बु बजार नेचा बिहिबारे है, नेचा सल्यान गाउँपालिका 5 नम्बर वडामा रहेको बिहिबारे बजार हटिया लाग्छ, त्यो बजार गएको थियौँ हिँडेर। अनि जाँदाखेरि ट्याक्कै डेरी देखेँ क्या मैले। अनि म आफूले खानुलाई त होइन, हामी बच्चाले त बाहिर जे पनि खाइरहेको हुन्छौँ होइन। अनि मम्मीले चाहिँ त्यो मरिहत्ते मम्मी बाबाले गर्ने भएको कारणले चाहिँ डेरी देखेपछि दुध लाने भनेर 2 लिटर दुध किनेको थियो। हामीसँग बोतल थिएन, त्यही प्लास्टिकमा प्याक गर्नुभएको थियो। अनि त्यहाँबाट 2 लिटर दुध लिएर आएपछि यता पालिका छेउ आएपछि बिसाउने क्रममा चाहिँ त्यो ब्याग चाहिँ कोल्टिँदा सबै पोख्यो के, दुइटै पोका एउटै पोकामा हालिदिनु भएको थियो 2 लिटर, छुट्टै छुट्टै भए त सायद गह्रौँ हुँदैन थियो होला, ठुलो ब्याग भएको थियो, त्यही भएर गह्रौँ वेट भएछ र फ्ल्याङ्ग झरेर फुट्यो है। त्यसपछि मम्मीले चाहिँ के भन्नुहुन्थ्यो, ला फुटेर गयो, अब खान पनि पाइएन भनेर हामी त्यत्तिकै आयौँ के। हामी ल्याउन पनि सक्थ्यौँ होला, फेरि हामीसँग पैसा थिएन कि त्यति बेला है। जति पैसा खाजा खायौँ, सामान किन्यौँ, खर्च गरिसकेका थियौँ, अनि हामीसँग पैसै थिएन फेरि फर्काइ ल्याउनुलाई पनि, त्यही भएर ल्याइएन। अनि त्यति बेला चाहिँ मलाई पनि मनमा चाहिँ कस्तो लागिरहेको थियो कि ला बेलुका मजाले भात खाइन्छ भन्नुभएको थियो मम्मीले।